Hey guys, welcome to my YouTube channel. तपाईँहरू तिङ्राली भ्लगमा स्वागत छ। Next day next video guys है। अनि आज चाहिँ धेरै पछि म भ्लग गर्न लागिरहेको छु, किनकि यस्तै हो कामहरूको व्यस्तताले होइन। त्यही भएर आज धेरै पछि 2 महिना 3 महिनापछि युट्युबमा आइरहेको छु। त्यही हो, आज नि त्यहीमा राइड जान लागिरहेको छु होइन। टक्क नयाँ बाइक पनि लिइरहेको छु मैले, देख्न सक्नुहुन्छ है। यो बाइक लिएको होइन नयाँ, अब यसको लागि धेरै कामहरू बाँकी छ अनि यसको कामहरू गर्न जान लागिरहेको छु। अनि आज म मोटो भ्लग हान्न लागिरहेको होइन, धेरै भइसक्यो मोटो भ्लगहरू नहानेको, अनि आज हान्नुपर्छ जस्तो लाग्यो। तर मौसम चाहिँ खासै ठिक छैन, त्यही पनि अब मोटो भ्लगमा भेट्नुपर्छ हामीले है त गाइस। ल टक्क लाएर आज हाम्रो सल्लेरीको राइड है त, ल मजा आउँछ। यताको चाहिँ राम्रो छ क्या बाटो, एङ्गल चाहिँ नमिलेको नमिलेको जस्तो फिल भइरहेको छ यार मलाई। यस्तो बाहिरको स्पेसहरू चाहिँ मजाले नदेखिएको जस्तो लागिरहेछ। ल अब चाहिँ एङ्गल मिल्यो नि त, अघिसम्म व्हाइटमा रहेछ, अहिले सुपर भ्यूमा राखेपछि चाहिँ गोप्रोको एङ्गल ठिक भयो जस्तो लाग्यो है। धेरै बानी नभएपछि कत्रो आएको त आम्मामा, एक्कासी आइदिने डर मर्दो छ, सानो रोड छ होइन, त्यो धेरै कुनै जोसिने ठाउँ पनि छैन क्या। अब यस्तो बाटो हो कुदाउने चाहिँ बवाल, कस्तो दामी पिच छ कि यता, उता हाम्रोतिरको भन्दा यताको चाहिँ दामी लाग्छ है कुदाउनु पनि, के एउटै लेभलको छ उता त के हो के हो। हाम्रो एक झलक दिउँ न त यहाँ होइन। सो यो जङ्गलको बाटो कुद्नु यस्तो मजा हुन्छ नि। रोनिन कुदाउनु मजा आइरहेछ, बवालै हुँदो रहेछ भनौँ न होइन। मलाई चाहिँ फेरि अरू योभन्दा लङ टुरको लागि अरू बेस्ट खासै लागेन मलाई चाहिँ। अनि यही लिएँ मैले चाहिँ होइन लङ टुर, अब किनकि हिँड्नु परिरहन्छ बेला बेलामा, अनि त्यही भएर चाहिँ जोरबौद्ध 2 किलोमिटर यहाँदेखि यहाँ तैको काम फेरि टुक्रा टुक्री टुक्रा टुक्री हुँदैछ यतातिर, पुरै रोडै ढाक्छ कि अब यस्तो गाडी आयो भने त बाइक मात्र दुईवटा गाडी नै पास हुँदैन यहाँ त। आज त दामी फलिरहेको रहेछ यो टाइमको है, पानी पर्ने टाइम होइन, कस्तो दामी क्या, जताततै हरियाली सरर दामी देखिँदो रहेछ, अर्कै फिल के। अब अरू बेला आउँदा खडेरी लागे जस्तो देखिन्थ्यो होइन, बवाल छ जे भयो नि। टक्क लाएर यसको चाहिँ यति फाइदा छ क्या, टक्क गियर सियर सब यहीँ देखाइदिन्छ होइन। रोनिनको चाहिँ फाइदाहरू सबै ब्लुटुथ कनेक्टहरू सबै हुन्छ क्या, यहाँ चाहिँ मोडहरू सब राखेको हुन्छ, यो क्लचहरू बढाउने घटाउने त्यस्तै हो। ओ पेट्रोल हाल्नुपर्ने थियो, आउँदा हाल्नु पर्ला अहिले, टक्क फर्किँदा चाहिँ पेट्रोल हालेर जानुपर्छ है, त्यस्तै लागिरहेको छ मलाई। किन उँधो नयाँमा होइन के बाहिर ऊ तेल हालिराख्नु फेरि भन्ने कुरा नि हो क्या, फेरि तेल हाल्न यहीँ आइपुग्नुपर्छ जसरी नै। ओ हामी चाहिँ जोरबौद्ध आइपुग्यौँ। अब ट्राफिक छन् कि छैनन् भन्ने कुरा हो। यहाँ नि बवाल छ क्या यो, मेरो हरेक भिडियोमा यो चाहिँ छुट्दैन। हाम्रो जोरबौद्ध दाइ उता ऐनामा फोटो खिच्नुपर्छ हौ, फोटो उहाँ। आज म तपाईँहरूलाई फाप्लु सलेरी बजार देखाउँछु है। अफरोडमा पनि बवालै दिन्छ हैन, त्यस्तो नराम्रो चाहिँ भन्न नमिल्ने रहेछ के यसलाई। यत्तिको अफरोड हिँड्नलाई नै बवाल मजा आउने खालको रहेछ बाइक। बाटो फेरि चाहिँ अफरोडै छ हैन, कचेडा छ कचेडा छ बाटो। म माथि गइनँ अब यतैबाट हैन, बजार हेर्दै जाउँ न त। आज शनिबार पनि हो कि फेरि, अनि यहाँ बजार पनि लाग्छ के। ओहो बन्द पो रहेछ। ल मामाको नि, मामा नि हुनुहुन्छ, म नि यहाँ लगेर राखिदिन्छु यसलाई हैन। त्यही हो, मेरो हेलमेट मामासँग छ, मामाको हेलमेट मसँग। यही हो बाइक चाहिँ है, टक्क ल्याएको। अगाडि फ्रन्ट लुक यस्तो छ अनि ब्याक लुक यस्तो छ क्या यसको, फेरि साइड लुक्स। अब अहिले माथि दामी दामी भिडियो हान्नुपर्छ। यस्तो दामी भयो है लुक्स चाहिँ बाइकको। ल अब हामी लाग्छौँ फाप्लु। पानी पर्न लाग्यो। पाङ्दै ल लाग्यौँ हामी है। ल है त चट्ट लाएर पानीले बिजोको भिडियोहरू बनाउनु दिँदैन जस्तो छ यार। माथि गएर भिडियोहरू बनाऊँ भनेको झ्याउ हुन्छ त फेरि यस्तो भयो भने त। यता चाहिँ बजार लाग्छ आज, टक्क शनिबार बजार होइन। यही हो, चट्ट लाएर हेरिदिउँ के छ र बजारको लुक्सहरू। ठिक छ। मान्छेहरू पनि कसरी आउँछ आउँछ है, यहाँनिर एकदम विचार गर्नुपर्छ। यस्तै हो गाइज। फेरि यहाँको ऊ पनि कत्रो बनाएको छ कि स्पिड ब्रेकर पनि होइन, यस्तै हो। सर सल्लेरी बजार हेरिदिउँ, तपाईँहरू हेर्नुहोस्, मैले त हेरेकै हो होइन। माथि गएर चाहिँ मेरो यो उको स्पेस मिलाउनु पर्ने छ, किन सकिन लागेछ क्या गोप्रोको, कति भएको थियो युज नगरेको, त्यो पहिलाको क्लिपहरू पनि थियो होला कि यसमा छ होला होइन। अनि त्यसलाई चाहिँ स्पेस नपुग्ला जस्तो भयो। अनि हामी एकछिन बसिन्छ नै, यो फिक्स नै हो, माथि फाप्लो गएर बस्नुपर्छ। अनि पानी पर्छ, पानी परिसकेपछि चाहिँ राम्रो भ्यूहरू आउँछ क्या होइन, खुल्ला हुन्छ। भएन भने यस्तै हो, के गर्नु त फेरि। तर मेरो किरिङ चाहिँ बवाल छ क्या अरूभन्दा नि, लक्की होला है। त्यही हो लुक्स। हामीलाई शनिबारले खासै फरक पार्दैन। बटारौँ जाउँ।
अजय दाइ कहाँ जानुभएछ त? अजय दाइ पनि हुनुहुन्न रहेछ त। यहाँ चाहिँ हामी फाप्लु जान्छौँ, यहाँबाट अगाडिबाट चाहिँ फाप्लु जाने बाटो हो कि। हामी यता चाहिँ लाग्नुपर्ने हुन्छ। टक्क सल्लेरीको भ्यूहरू त्यस्तो छ, तर कुहिरो लागेर त्यस्तो मजाले त्यो गोप्रोमा झन् चाहिँ केही पनि आएको छैन होला है। फाप्लु बजार हेरिदिउँ के छ र, आफ्नै त हो नि होइन। बिस्तारै जाउँ, बिस्तारै भ्यू हेर्दै फाप्लुको भ्यू हेर्दै जानुपर्ने हुन्छ हामीले। पड्काउनु त मजा हुन्छ। अन्त अब हामी एयरपोर्ट हेर्नु जान्छौँ। अनि पर योभन्दा अलि उतापट्टि चाहिँ त्यो हरियाली छ क्या, डाँडा त्यो के अरे जङ्गलहरू जस्तो, रोड पनि खाली हुन्छ। अनि त्यहाँबाट चाहिँ हामी त्यहाँ चाहिँ फोटोसोटो हामीले फोटोसोटो खिच्नु पर्ने हुन्छ भनौँ न। जस्तै कि हाम्रो हेलिकप्टर बसिरहेको छ तल, हेलिकप्टर होइन त्यति एउटा छ, प्लेनहरू रहेनछ कि के हो, प्लेन छैन। अँ ऊ पर जाउँ न। अँ यस्तै प्लेनहरू चाहिँ रहेनछ यहाँ होइन, यस्तै हो। कुदाउन त एकछिन यहाँ होइन, के छ र आफ्नै हो बाटो, तानु एकछिन कति कुद्छ कतिको होइन। यो चाहिँ टेस्ट मात्र गरेको होइन, कतिको कुद्ने हो भनेर, किनकि हाम्रो लङ टुरको लागि यो कम्फोर्टेबल छ कि छैन त होइन, भन भन्दा फेरि तनाव हुन्छ नि त। यहीँ बस्ने हो क्या, यहाँ चाहिँ फोटोहरू टक्क खिच्ने। अब म लान्छु दाइ। ल हाम्रो यहाँ चिया खाने जक्सन खोजा खोज भइरहेछ है फाप्लुमा, कहाँ कहाँ लाने कहाँ के गर्ने भनेर। त्यही हो, अब चिया सिया खानुपर्छ, पानी पर्न थाल्यो। अनि अब यो पानीलाई पर्ख्यौँ, पानी पर्छ अनि त्यो पछिको स्थिति कस्तो हो। यता यता यतै पार्किङ हालिदिउँ न, हुँदैन? अँ के छ दाइ, अनि कस्तो हुँदैछ तपाईँको यात्रा, कस्तो भयो त आजको? अँ मामा कस्तो भयो त?
जुर पनि हेलमेटै भएन।
अँ मामाले चाहिँ मेरो हेलमेट लाउनु भएको छ है। हाम्रो बाइकहरू यहाँ छन्, सिङ्गल सिङ्गल राइड। त्यही हो, अब हामी यहाँ बस्छौँ, चिया चिया खान्छौँ अनि भेट्नुपर्छ है त गाइस। ल हामी चाहिँ होइन अहिले टक्क फाप्लुमा छौँ। अनि टक्क यताको मौसम चाहिँ एकदम अहिले कुहिरोहरू लागिरहेछ क्या होइन। अनि यस्तो छ, केही देखेको छैन यतातिरको, तर यहाँ बस्नु चाहिँ बवाल ठाउँ छ, फुलहरू होइन यतातिरको यस्तो यस्तो छ मौसमहरू टक्क लाएर। हाम्रो एयरपोर्ट चाहिँ यहीँनिर हो होइन। त्यही हो गाइस। अनि मामाहरूसँग आज धेरै पछि यसरी यात्रा गरिँदैछ दाइसँग। हामी धेरै भएको थियो नहिँडेको, धेरै पछि हिँड्यो, पानीले परेर अब बिजोग होला जस्तो छ आज हाम्रो। त्यही हो, बवाल तरिकाले अब चिया खानुपर्छ, यहाँबाट निस्किनुपर्छ। ल हामीले चिया सिया खाएर नि टक्क निक्ल्यौँ है। अब टक्क हामी सल्लेरी जान्छौँ, छुर्पीहरू किन्नु छ सल्लेरी बजारमा चाहिँ। कोसेली काठमाडौँ पठाउने रे मामा होइन। केही देखेको छैन क्या, पुरै कुहिरो लाग्यो क्या अब। थेट त्यस्तो नि हुन्छ, झन् यस्तो दामी खुल्छ होला भनेको त खाइते पाराले भयो भने त्यस्तो त भएन नि त। ओ यहाँ चाहिँ मजा छ क्या, टर्निङहरू पनि दामी है। तिन बाइकको हामी छुर्पी किन्नुपर्छ अब।
कसरी छ?
केजीको 1200 छ। यो लानुहुने कि यो लानुहुने सबै तपाईँहरूले।
प्योर चौरीको होइन त यो?
हजुर, यो यो चाहिँ मही।
यो चाहिँ के हो?
अब यो चाहिँ अमिलो हुन्छ, यो चाहिँ अमिलो हुँदैन।
कुन भिडियो? युट्युब।
यो चाहिँ लानुहुने केजीको 1200 नै हो भाइ।
ठ्याक्कै 1200 हो र?
बसौँ न, बसौँ न पहिला, के के खाने त्यो पछि सल्लाह गरौँ न। यताको भ्यू चाहिँ यस्तो छ है, सल्लेरीको बस पार्क टक्क लाएर। यहाँ चाहिँ यो साइडमा चाहिँ मात्र घर छ कि एउटै होइन, त्यही हो। अनि बवाल छ हिमालयन याक। आउँदाखेरि यो होटलमा आउनुहोस् होला। ल गाइस, हामीले चाहिँ अब चिया खाजा नि खाइयो है, जानुपर्ने भयो। अब स्पेस छैन खासै, कहाँसम्म हुन्छ त्यही अनुसारले भ्लग गर्दै जानुपर्छ। डिलिट हान्छु त्यो पुरानो फाइलहरू उडाउनु पऱ्यो भनेको, फेरि टाइम के गर्दा के गर्दा बिर्सिहालेछु। अहिले पो फेरि ठ्याक्कै गोप्रो अन गरेपछि पो याद आयो। त्यही हो है। ओ फुल देखाउँछ है धेरै पछि टक्क ल, धेरै पछि भन्दा नि किनेर आजै होला फुल भएको यो ट्याङ्की होइन, त्यस्तै हो। गएर काममा जानुपर्छ टक्क लाएर होइन, यस्तै हो काम काम होइन। भ्लग बनाउनु अलिक खासै भ्याइँदैन कामले गर्दाखेरि, किनकि यसरी हिँड्नलाई नि कमाउनु पर्छ होइन, कमाउनुलाई जाँदाखेरि टाइम मिल्दैन। सो त्यही हो गाइस, अब सब्सक्राइब गरिदिनु होला है, लाइक गरिदिनु होला मन पऱ्यो भने। अब यो चाहिँ अब मेरो रहर भनौँ न, खासै अब मलाई अब यस्तो जोस चाहिँ चल्दैन युट्युबमा, किनकि होइन त्यो अरूको जसरी कन्टेन्टहरू हाल्न सक्दिनँ, अब हाल्न सकिँदैन नै होइन, किनकि टाइम दिनुपर्छ, त्यो सकिँदैन। अब कहिले कसो यसो मन लागेको बेला भ्लग गरिँदो रहेछ, यसो आफूलाई रहर एउटा होइन, त्यही हो। राम्रो लाग्छ भने लाइक सेयर सब्सक्राइब गरिदिनु होला गाइज। अब नराम्रो लाग्छ भने त के नै भन्न सकिन्छ र होइन, त्यही हो। यस्तै यस्तै छ हाम्रो पाराहरू, हाम्रो दिनहरू चाहिँ। हामी चाहिँ फ्री हुने बित्तिकै यस्तै हो कि, दाइ पनि म पनि मामा पनि, हामी तिन भाइ मात्र हो यहाँ हिँड्ने भनेको। पहिलादेखि नै मेरो सायद भ्लग हेर्नुहुन्छ भने होइन, दाइ र हाम्रो तिनजनाको मात्र हो हिँडाइ, अनि सबजना आफ्नो काममा। आज पनि कामले मात्रै हिँडेको र तिनैजनाको एकैचोटि एकै ठाउँ काम भएर मात्र हामी यसरी सँगै छौँ, नत्र भने तिनैजना कहिले पनि हामी सँगै हुँदैन। त्यही हो, सबै समय लिएर उसले छुट्याउनु त मान्छेहरूलाई टाढा बनाउँछ होइन, त्यही हो गाइस। अब म चाहिँ त्यही सोचिरहेको छु अब होइन, भ्लगलाई चाहिँ अलिकति टाइम निकाल्न नि खोजिरहेको छु बिस्तारै बिस्तारै। अब दिनकै अब डेली भ्लग त सकिँदैन, अब नसकेपछि महिनाको एउटा होइन, एउटा दुइटा त्यसरी गर्छु भनेर चाहिँ सोचिरहेको छु। अब त्यही भएर यो बाइकहरू टुरिङ बाइकहरू नै लिएको कि मैले चाहिँ स्पोर्ट लिन सोचिरहेको थिएँ खासमा चाहिँ मैले, अब होइन स्पोर्ट लिएर लङ टुरहरू हिँड्नु सकिँदैन, अनि अब भ्लगकै लागि भनेर लियो, अब के हुन्छ कि भन्ने आश छ गाइस। त्यही हो, बाटोहरू यस्तै यस्तै बिजोग हुँदैछ। अनि बोल्नु चाहिँ कस्तो छिटो छिटो बोल्ने भइएछ क्या, त्यो कहिले अब धेरै भयो नि त नगरेको, गोप्रोमा नबोलेको, त्यही भएर चाहिँ कस्तो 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 हुँदो रहेछ क्या, अप्ठ्यारो भनौँ न, अरू त केही पनि होइन, छिटो छिटो बोलिँदो रहेछ क्या। छिटो छिटो बोलिनेको कारणले चाहिँ गर्दाखेरि गाह्रो पर्छ जस्तो छ हामीलाई। कतिपय कुराहरू तपाईँहरूले नबुझ्नु नि सक्नुहुन्छ कि, छिटो छिटो बोलिन्छ के हो के हो नि होइन। धुलो यस्तो छ, बाटोको हालत लगायत हामी चाहिँ रमिते आइसक्यौँ है, टक्क लाएर घर आइपुग्न लागे, भनौँ न आइसक्यौँ है भनौँ न घर। अब त्यही हो, अब आजलाई चाहिँ भ्लग यति यति नै हुन्छ होइन। अब नेक्स्ट अर्को दिन आउँछ भ्लग, कस्तो के हुन्छ, तपाईँहरू कस्तो लाग्यो तपाईँहरूलाई आजको हाम्रो यात्रा र प्लस हाम्रो रोनिन होइन, आज चाहिँ हाम्रो उद्घाटन भयो जस्तै हो। यो चाहिँ नम्बर प्लेट हालेको आज चाहिँ, लिन त अस्ति नै लिइसकेको थिएँ। सो होइन, तपाईँहरू नि हेरिदिनुहोस् कस्तो लाग्छ तपाईँहरूलाई यो बाइक, कमेन्ट गर्नु होला होइन। अनि अरू त के नै भन्न सकिन्छ र हामीले योभन्दा त त्यही हो, तपाईँहरूको मायाको पर्खाइमा छौँ हामी, सब्सक्राइब गरिदिनु होला है त गाइस। यस्तै हो, काम कुरोहरू हुँदैछ